येशू ख्रीष्टको नाममा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। त आज बेलुकी मैले यहाँसित बाँड्नुपर्ने मेरो टपिक चाहिँ छ, म च्यातिदिन्छु। सबले यसो गर्दै भन्नुहोस् त 5 पल्ट, म च्यातिदिन्छु। आजको टपिक, म च्यातिदिन्छु, म च्यातिदिन्छु, म च्यातिदिन्छु, म च्यातिदिन्छु। आजको टपिक के अरे? अनि कतनकाल यो सेसनमा पहिलो दिन भएको कारणले कतिजना आउनु पाएन होला। अनि तपाईँ गएर जब पुग्नुहुन्छ घरमा, अनि उनीहरूले सोध्नेछ, मेरो नाम बिर्सेको खण्डमा त्यो 4 फुट 8 इन्ची भन्ने मान्छे आएको थियो र नि भनेर तपाईँलाई सोध्नेछ। अनि उनले के बोल्यो, के टपिकमा बोल्यो भनेर उनले सोध्नेछ। अनि त्यति बेला तपाईँले भन्नुहुनेछ, उहाँले यो टपिकमा बोलेको थियो, खै कोन त नि होइन, म च्यातिदिन्छु। हालेलुया।
हालेलुया।
आजको टपिक के अरे?
म च्यातिदिन्छु।
त उसो भए अब यो च्यात्ने कुरा परमेश्वरले हामीलाई आज साँझमा दिँदै हुनुहुन्छ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद भन्दछौँ। हालेलुया, हालेलुया। र यस कारणले परमेश्वरलाई धन्यवाद होस्। मैले यहाँ आउँदा आउँदै प्रभुको दास पास्टर गिदोन मुखियालाई मैले च्यात्दै गरेको देखेँ। अनि विभिन्न चर्चबाट आउनुभएका पास्टर्सहरू र अगुवाहरू यो प्रोग्राममा, यो कार्यक्रममा तपाईँ उपस्थित हुनुहुँदाखेरि म आत्मामा के देख्दैछु भने तपाईँले च्यात्दै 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 आउनुभयो। मैले देख्दैछु तपाईँले च्यात्नुभयो, तपाईँले च्यात्नुभयो। यसै कारणले तर आज मात्रै च्यातेर भएन, जबसम्म पृथ्वीमा परमेश्वरको योजना तपाईँ र म पृथ्वीमा रहोस् भनेर इच्छा छ, त्यति बेलासम्म च्यात्नु पर्ने हुन्छ। जुन दिन अनुग्रह उठाइन्छ, जुन दिन मण्डली उठाइन्छ, त्यो दिन हाम्रो जिम्मेवारी सकिन्छ। मण्डली नउठाइन्जेलसम्म हाम्रो जिम्मेवारी सकिएको छैन। आमेन।
आमेन।
हालेलुया। अनि परमेश्वरले तपाईँ र मलाई परमेश्वरले यो पृथ्वीमा पठाउनु भयो। खानुको लागि मात्रै होइन, लाउनुको लागि मात्रै होइन, जमिन किन्नको लागि मात्रै होइन, घर बनाउनुको लागि मात्रै होइन, बिल्डिङ थप्नको लागि मात्रै होइन, गाडी किन्नको लागि मात्रै होइन, अलैँची थुपार्नको लागि मात्रै होइन, सुनको हार बनाएर हल्लाउनुको लागि मात्रै होइन। परमेश्वरले हामीलाई एउटा उद्देश्यको साथमा पृथ्वीमा पठाउनु भएको छ। परमेश्वरको योजना चाहिँ पृथ्वीमा तिमीलाई मैले जन्म दिएको कारण चाहिँ I am sending you as a representative of God.
Amen.
म तिमीलाई स्वर्गको प्रतिनिधि बनाएर पठाउँदैछु। अनि तिमी स्वर्गको मान्छे भएको कारणले मामरिङमै बसे पनि, लाब्दामै बसे पनि, तुरुकमै बसे पनि, तर तिमीले चाहिँ स्वर्गको बेहोरा देखाउनेछ। हालेलुया।
हालेलुया।
तिमीले स्वर्गको बेहोरा देखाउनेछौ, किनभने तिम्रोमा छाप चाहिँ नरकको छैन, छाप स्वर्गको छ। छेउको साथीलाई अलिकति घोचेर भनिदिनुहोस् न, तिम्रोमा छाप नरकको देख्दिनँ म, स्वर्गको जस्तो गनाउँछौ त तिमी। हालेलुया। तपाईँ साँच्चै नै सेन्टेड हुनुहुन्छ। छेउको साथीलाई घोचेर भन्नुहोस् त, तिमी के साह्रो सेन्टेड? हालेलुया।
हालेलुया।
फेरि भन्नुहोस् न, तिमी कस्तुरी बिन्दा जस्तो पो सुगन्धित हुँदछ। तपाईँलाई थाहा छ कस्तुरी बिन्दा भनेको के हो? कस्तुरी बिन्दा चाहिँ त्यो हिमालको माथि माथि सेतो हिमालको पाखामा एउटा मृग मृग टाइपको चिज हुन्छ अरे। त्यो कुद्छ अरे, भयङ्कर कुद्छ अरे, उइँ उइँ सुई सुई उइँ कुद्छ अरे। अनि त्यसले सुँग्दै सुँग्दै कुद्छ अरे। वास्तवमा सुँग्दै सुँग्दै कुद्दा कसैले सोध्यो भने किन कुदेको भन्दा, के सुगन्ध आयो मेरो नाकमा, म खोजेको खोजेको छु, खोजेको खोजेको छु। अनि लास्टमा त वास्तवमा उसले खोज्नु पर्दैन रहेछ, ऊ भित्रै पो रहेछ। कस्तुरी बिन्दा भनेको चाहिँ त्यो मृग मृग परेको चिज हो, त्यो हिमालमा मात्रै पाउँछ। अनि ऊ भित्रै परमेश्वरले एउटा कस्तुरी बिन्दा हालिदिएको छ। अनि त्यो जतिको सेन्टेड कुरो अरू कहीँ पनि छैन।
अनि तपाईँ र म परमेश्वरको मानिस, अनि परमेश्वर स्वयं नै तपाईँ र म भित्र हुनुहुन्छ। उहाँ कस्तुरी बिन्दा भन्दा पनि अझ बहुमूल्यको व्यक्ति तपाईँ र म भित्र आइसक्नु भएको छ। सबले यसो गर्दै भन्नुहोस् त, म भित्र कस्तुरी बिन्दा, कस्तुरी बिन्दाको सुवासना
म भित्र कस्तुरी बिन्दा, कस्तुरी बिन्दाको सुवासना के आउँछ?
के आउँछ? त्योभन्दा पनि बेसी सुगन्धित परमेश्वर म भित्र हुनुहुन्छ।
त्योभन्दा पनि बेसी सुगन्धित परमेश्वर म भित्र हुनुहुन्छ।
तिमीले के सोचेको? हालेलुया। अनि म एकदमै सुगन्धित मानिसहरू मात्रै देख्दैछु आजको कन्भेन्सनमा, दुर्गन्धित मानिसहरू म देख्दै देख्दिनँ। एक दुईजना थियो भने पनि नो प्रब्लम, त्यस्तो त हजारौँले जितिहाल्छ नि दुर्गन्धलाई। सेन्ट बेसी आयो भने नि ड्यास ड्यास ड्यास। परमेश्वरबाटको सुगन्धले दुर्गन्धलाई जित्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरबाटको सुगन्धले
परमेश्वरबाटको सुगन्धले दुर्गन्धलाई जित्छ।
दुर्गन्धलाई जित्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
म च्यातिदिन्छु, म च्यातिदिन्छु, म च्यातिदिन्छु।
म च्यातिदिन्छु, म च्यातिदिन्छु, म च्यातिदिन्छु।
तर त्यो भन्नुभन्दा अगाडि हामीले अहिलेको टेक्स्ट हामीले प्रभुको दास राजन सरले पढिदिनु भयो। त्यहाँ यसरी लेखेको छ, सिम्सोन भन्ने एउटा पात्र छ, एउटा नायक छ आजको टपिकमा। अनि त्यो नायक जसलाई चाहिँ परमेश्वरले एउटा यस्तो सुन्दर घरानामा जन्म दिनुभयो, अनि जसलाई पवित्र आत्मा परमेश्वरले स्वर्गदूतहरूको मार्फत चाहिँ एउटा सन्देश दिएको थियो। अनि त्यो यो नानी जन्मिनुभन्दा अगाडि आमालाई एउटा इन्स्ट्रक्सन परमेश्वरबाट आएको थियो। अनि त्यो दाखरस चाहिँ तिमीले पिउने छैनौ, किन तिमी भित्र भएको त्यो बालक जो म तिमीलाई दिँदैछु त्यो त नाजिरी हो, त्यो अलग्ग पारेको छ, त्यसले पवित्र जीवन बिताउनु पर्छ र तिम्रो नानी चाहिँ पवित्र हुनको लागि आमा आफै पवित्र हुनुपर्छ भनेर परमेश्वरको आत्माले बोल्नु भएको हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्। आमा आज्ञाकारी थियो। आज साँझमा हामी होसियार हुनेछौँ। परमेश्वरले हामीलाई पवित्रताको निम्ति बोलाउनु भएको छ। हालेलुया, हालेलुया। पवित्रताको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि जुन काम कुरो चाहिँ सिम्सोनको जीवनमा परमेश्वरले गर्नुभयो, अनि सुरुको पाटा नै हामी हेर्न छौँ। अनि 15-16 देखि उताको पाटा हामी हेर्ने छैनौँ। कमसेकम आजको सन्देश चाहिँ हामीले 14 अध्याय हामी हेर्नुपर्ने भएको कारणले हाम्रो टपिक नै म च्यातिदिन्छु। तर सिम्सोन परमेश्वरबाट पठाइएको व्यक्ति भएको कारणले उनको जीवनमा एउटा घटना घट्दै थियो, एउटा घटना घट्दै थियो। दागबारीमा आइपुग्यो भनेर अघि प्रभुको दासले 14 अध्यायको 5 पदमा चाहिँ दागबारीमा पुगेको कुराहरू छ। दाग भनेको नेपालीमा अंगुर हो, अनि त्यो अंगुर बारी लेख्दा पनि हुने नै हो, तर अनुवादकहरूले किन अंगुर भन्ने शब्द चलाएन त्यो मलाई थाहा छैन। तर मैले नै चलाउनु पर्यो भने म त्यसलाई दागबारी भन्दिनँ। दाग भनेको हिन्दी शब्द हो, अंगुर भनेको हाम्रो नेपाली शब्द हो। अनि सिम्सोन चाहिँ अंगुर बारीमा पुग्यो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई विभिन्न बारीमा होइन, परमेश्वरको डिजाइन अनुसारको अंगुरको झुप्पा बन्न र बनाउन र फल्न र फलाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा पठाउनु भयो। किन प्रभु येशूले यसो भन्नुहुन्छ, यूहन्ना 15 अध्याय खोल्नु हुँदैन, ढिलो हुन्छ। त्यहाँ यसो लेखेको छ, मेरा पिता किसान हुनुहुन्छ अनि मेरा पिता किसान हुनुहुन्छ, म चाहिँ दागको अर्थात् अंगुरको बोट हुँ। अनि त्यसपछि त उहाँले यसरी औँल्याएर चेलाहरूलाई औँल्याएर भन्नुभयो, तिमीहरू चाहिँ हाँगाहरू हौ, तिमीहरू चाहिँ हाँगाहरू हौ, अनि मबाट निस्किएका हाँगाहरू चाहिँ तिमी भएको कारणले तिमीले 30 गुणा, 60 गुणा, 100 गुणा फलाउनेछौ। परमेश्वरको इच्छा चाहिँ प्रकट गर्नुभयो। परमेश्वरले मनको कुरा मनैमा राख्नु भएन, प्रकट गर्नुभयो। अनि हामीले अलमल पर्नु पर्दैन। पृथ्वीमा हामी किन छौँ? फल्नको लागि। पृथ्वीमा हामी किन छौँ? फलाउनको लागि। सबै मेरो साथमा यसो गर्दा हुनुहुन्छ, पृथ्वीमा हामी किन छौँ? सुकेर मरिजानको लागि। अरे पृथ्वीमा हामी किन छौँ? पृथ्वीमा छौँ हामी 30 गुणा, 60 गुणा, 100 गुणा हिसाब गरेर प्रभु येशूले बताइसक्नु भएको छ। कोही कोही बेला धेरैजनाले लामो न लामो प्रार्थना गर्दो रहेछ, प्रभु मेरो जीवनमा के इच्छा छ कोनी अरे।
अल्छे बाइबल पढ्दैन अनि इच्छा मात्रै परमेश्वर खोजिबस्छ। सिधै लेखेको छ, 30 गुणा फलाऊ, 60 गुणा फलाऊ, 100 गुणा फलाऊ। कुरा बुझेनौ? पास्टरलाई पो गएर, पास्टर बाउ, मेरो प्रभुको इच्छा मेरो जीवनमा के छ होला बिचरा खाजा खानु धरी भाइ भ्याएको छैन पास्टरले चाहिँ। अनि पास्टरलाई गएर तपाईँ सोध्नुहुन्छ, बाइबलमा स्पष्टसँग लेखेको छ, बाइबल पढ्नेहरूले बाइबलबाट कुरा बुझ्न सक्छ। हालेलुया।
हालेलुया।
के पो भन्छ भनेको त बाइबलको कुरा, बाइबलको त भन्छु त म त। त्यो बाहेक मैले अरू केही पढेकै छैन। अनि पृथ्वीमा परमेश्वरले मलाई पठाउनु भयो अनि मलाई क्लियर आइडिया छ, म रिप्रेजेन्टेटिभ गड हो, म परमेश्वरको प्रतिनिधि हो, परमेश्वरबाट पठाएको राजदूत हो। त्यसले गर्दाखेरि घर बस्नु धरी भ्याउँदिनँ। तपाईँलाई थाहा छ, अस्तिको दिन मात्रै 10 घन्टा कलकत्तामा एयरपोर्टमा रुगेको होइन मैले। तपाईँले भन्नुहुन्छ होला, किन रुइस मङ्गले आफ्नै ढङ्गले? होइन, 1 बजे राति फ्लाइटले मलाई कलकत्ता झारिसकेपछि मैले होटल त रिजर्भ गरेकै हो नि, तर उसले मेरो फोन उठाइदिएनपछि म किन गेटमा उभिबस्ने? त्यसमाथि पनि फेरि मैले उबर पाइनँ, प्रिपेड ट्याक्सी पाइनँ। त्यसले गर्दाखेरि सबै त एयरपोर्टमा बसिसकेपछि म पनि थेरेरै बसिदिएँ। झन् लगभग 10-11 घन्टा म एयरपोर्टमा बस्नु पर्यो, किनभने रातको उताको मलेसियाको 12:55मा म माथिबाट चढेको, अनि तल फेरि त्यही टाइममै ल्याउँदो रहेछ। फेरि उता र यताको टाइममा अलिकति अलग ढलग भएको कारणले त्यस्तो हुँदो रहेछ। प्रभुलाई धन्यवाद होस्। त मैले तपाईँलाई के बताउँदैछु भने परमेश्वरको योजना हाम्रो जीवनमा भएकै कारणले परमेश्वरले हामीले प्रतिनिधि बनाएर पठाएपछि पृथ्वीको कुना कुनामा जानको लागि परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। आमेन, आमेन।
आमेन।
तर जसलाई परमेश्वरले पठाएको उही जानुपर्छ, नपठाएको मान्छे गएर त्यहाँ अलमल्ल पनि पर्छ। म अलमल्ल पर्दिनँ, किन मलाई राम्ररी थाहा छ परमेश्वरले किन पठाउनु भयो, के को लागि पठाउनु भयो। एकपल्ट काठमाडौँमा एउटा सेवकाई हुँदै थियो, अनि एकजना सरले आएर, हजुर काठमाडौँ घुम्नु जाउँ न। चुप, म यहाँ घुम्नु आएको होइन। जबसम्म म यो काम सक्दैन म घुम्दैन, म टुरिस्ट होइन, आवश्यक छैन, टुरिस्टको आवश्यक हुन्छ। म किङ परमेश्वरको राज्य पृथ्वीमा ल्याउने प्रतिनिधि हो। सबले मलाई यसरी देखाउनुहोस् त, परमेश्वरको राज्य पृथ्वीमा ल्याउने प्रतिनिधि पो रहेछ। हामीले झन्डै हेप्यौँ, नहेप्नुहोस् ल। हालेलुया। परमेश्वरलाई धन्यवाद हो। हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। पृथ्वीमा परमेश्वरले उहाँको राज्य ल्याउनको लागि परमेश्वरले हामीलाई अभिषेक दिनुभएको छ। अनि तर परमेश्वरले मलाई मात्रै बोलाउनु भएको छैन, हामी एक एकलाई बोलाउनु भएको छ। छेउको साथीहरूलाई घोचेर भन्नुहोस् न, तिमीलाई पनि बोलाएको रहेछ त। हालेलुया। तर पृथ्वीमा परमेश्वरले प्रतिनिधि बनाएर पठाएपछि के को लागि आएको होला क्लियर कुरा थाहा हुनुपर्छ। तीनटा कुरालाई च्यात्नको लागि परमेश्वरले हामीलाई पठाउनु भएको छ। यसो गर्दै भन्नुहोस् त, तीनवटा कुरालाई च्यात्नको लागि परमेश्वरले मलाई पठाउनु भएको छ।
तीनवटा कुरालाई च्यात्नको लागि परमेश्वरले मलाई पठाउनु भएको छ।
आजदेखि, आज बेलुकादेखि यो काम म सुरु गर्छु, किनभने परमेश्वरले मेरो पुनर्स्थापना गर्दै हुनुहुन्छ।
आजदेखि, आज बेलुकीदेखि यो काम म सुरु गर्छु, किनभने परमेश्वरले मेरो पुनर्स्थापना गर्दै हुनुहुन्छ।
हालेलुया।
हालेलुया।
नम्बर 1, तपाईँले लुसिफरलाई च्यात्नुपर्छ। नम्बर 2, संसारको रङ्गी चङ्गीलाई च्यात्नुपर्छ। नम्बर 3, यो अटेरी शरीरलाई पनि च्यात्नुपर्छ।
तीनटा शत्रु छ परमेश्वरको राज्य पृथ्वीमा ल्याउन नदिने शत्रु तीनवटा छ। नम्बर 1 लुसिफर हो, नम्बर 2 संसार हो, नम्बर 3 यो शरीरको अभिलाषा छ। यो तीनवटा कुराहरू छ जसलाई नच्यातुन्जेलसम्म हाम्रो जीवनमा नयाँ कुरो आउन पाउँदैन रहेछ। पुरानो थाङ्ना बेसी थुपार्यो भने नि काम चल्छ यसले नै भने नयाँ किन्दैन। म चाहिँ पुरानो चिज फालिहाल्छु, किनभने पुरानो चिज नफालुन्जेलसम्म नयाँ कुरा आउँदैन। शारीरिक कुरामा पनि पुरानो कुरामा फाल्छु। अस्ति अन्जानमै मैले फाली पठाएँ, भनिदिइहालौँ न पाप भनेकै बेलामा। यहाँबाट कलकत्ता गएँ, अनि कलकत्ताबाट बाई एयर म मलेसिया पुगेँ। अनि त्यहाँ केएल भनेको चाहिँ कुआलालम्पुर हो, कुआलालम्पुरको आरएलएस भनेको चाहिँ River of Life Sanctuary Church हो। अनि त्यहाँ 2 रात सुतेर त्यसपछि केलाङमा चाहिँ मेरो मेन प्रोग्राम थियो कन्फरेन्स। अनि त्यो कन्फरेन्स बोलिसकेर 4 घन्टाको बसमा चाहिँ म उता लार्किङ भन्ने जग्गाबाट जोरबारू पुग्नुपर्ने। अनि म 4 घन्टा को बाटोमा मेरो प्रोग्राम, मेरो ट्रली चाहिँ तल डिक्कीमा हालेको थिएँ। अनि ट्याप चलाउँदै मेसेन्जरमा बात गर्दै गएको त लार्किङ आइपुगेछ। अनि उत्रेर मैले अब उनीहरूले इङ्ग्लिस जान्दैन रहेछ, उसको मले भाषा म जान्दिनँ, उसले के भन्छ म के भन्छु। आज भने where is my trolley भन्छु, आबा के भनेको भनेको। वास्तवमा मेरो ट्रली बसमा थिएन, एक्सचेन्ज भएको भए त कसैको हुन्थ्यो, मेरो चाहिँ जान्थ्यो नि, तर एक्सचेन्ज भएको होइन रहेछ नि त, ट्रली नै छैन। मैले प्रभुलाई भने, प्रभु धन्यवाद, हलुका अब हिँड्छु। कलकत्तामा ढ्याराक्राक ढ्याराक्राक पारेर यस्तो हातै गलेको थियो, मेरो पालो हलुका गइदिएँ। लु ट्रली त छैन अब, दुईटा सुट यसमा थियो, हिजो किन्न दाङमा, नेपालको दाङमा किनेको नयाँ ज्याकेट ती नै थियो, दुईटा टावल नै थियो, मोचा त एक भारी नै थियो, नेपाली बाइबल चेनवाला पनि राम्रै थियो, अनि प्राय प्राय चिजबिजहरू त्यहाँनिर थियो। तर मैले मेन कागजपत्र, पासपोर्टहरू र यस्तो चाहिँ हालेको थिइनँ। सन्चो छु। त्यो लानेले चाहिँ के चाहिँ पायो भने पुरानो कोट लगाओस्, अब कुर्ता त मेरो के हुन्थ्यो होला। प्रभुलाई धन्यवाद हो, पुरानो कुरा दिइपठाएँ। अनि अब त्यति मात्रै भनेको थिएँ नि, नयाँ सुटकेस किनिदेऊ त भनेको होइन नि त हौ, तर किनिदियो नि त हौ। हजुरलाई हामी टाइट पठाउँछौँ भन्छ, म त जान्छ कि के हो जस्तो लाग्यो, भरे त ट्रली पो टाइट रहेछ। फर्किने बेलामा आमामामामा, प्रभुलाई धन्यवाद, पुरानो दिँदाखेरि नयाँ आउँदो रहेछ। तर म बिसन्तोक भइनँ, हराउँदा पनि बिसन्तोक भइनँ, पाउँदा त पनि म उफ्री उफ्री मैले समातिनँ, किन मेरो लागि त्यो भयङ्कर ठुलो कुरा चाहिँ होइन। पाउँदा एहे धन्यवाद त भन्नु त पर्यो नि। त मेन कुरा चाहिँ आज बेलुकी म तपाईँहरूसँग बाँड्नुपर्ने कुरा चाहिँ के हो भने तीनवटा कुरा हामी च्यात्नेछौँ। सबले यसो गर्दै गर्नुहोस् त, तीनवटा कुरा च्यात्नेछौँ। लुसिफरलाई च्यात्नेछौँ, संसारलाई च्यात्नेछौँ, शरीरलाई पनि च्यात्नेछौँ। यो तीनवटा कुरालाई जुन दिनदेखि हामी तीनवटा कुरालाई च्यात्छौँ नि, त्यो दिन हामीले यसरी भन्न सक्छौँ, हिप हिप हिप। अस्ति एउटा ग्रुपलाई मैले, त्यो फुटबलको टिमै हो, सुरु सुरु आयो, हल्ला नगरिकन मैले सोधेँ, भाइ कसले जित्यो? म पनि लठ्यायो, हल्ला गर्नु हुँदैन, कुलेसो कुलेसो भाग्यो। हार्ने ग्रुपलाई सोधेछु मैले, गयो कुलेसो कुलेसो भागेर भरे यसो हेरिपठाएको त कानले आवाज सुने, कसले जित्यो फल्नाले, को हार्यो फल्ना, अब किपर कस्तो चुम्बक जस्तो, अनि फरवर्ड कस्तो घोडा जस्तो भन्ने आउँदै रहेछ कुरा।
हेरेका त घोडा जस्तो त होस्, लिखुरे रहेछ। तर कमसेकम लिखुरे भए पनि जितेर चाहिँ हिपिपिप गर्दै आउँदै थियो। अनि मामरिङ यो क्षेत्रमा भएका विश्वासीहरूले यदि हिपिपिप गर्ने हो भने यो तीनटा स्कोर चाहिँ लगाउनै पर्छ। हालेलुया, हालेलुया। त त्यसो हुँदाखेरि सिमसोन दागबारीमा अर्थात् अङ्गुरको बारीमा पुग्यो भनेर 14 अध्यायको 5, न्यायकर्ता 14 अध्यायको 5 पदमा त्यहाँ लेखेको छ। अनि जब सिमसोन त्यो दागबारीमा पुग्यो, दागबारीमा पुग्नु बित्तिकै त्यहाँ एउटा परीक्षा भयो। परीक्षा चाहिँ के भयो भने मुसाले पर्खेको भए त एउटा कुरा, सुँगुरले पर्खेको भए त एउटा कुरा, तर त्यहाँ सिंहले पर्खिराखेको थियो, ठुलो सिंहले पर्खिराखेको थियो। अनि सिंहले मुख आ गरेर पर्खिराखेको बेलामा प्रभुलाई धन्यवाद होस्, सिंहले मुख आ गरेर पर्खिराखेको थियो। सिंहले यसो भन्दै थियो सिमसोनलाई, तिमीले आज मलाई च्यातेर कि त क्याटिसको छाला बनाऊ, होइन भने तिमीसित मेरो आज भेट भयो, म तिमीलाई आज बिहानीको ब्रेकफास्ट बनाउँछु। त्यो बिहानीको टाइम थियो। सिमसोन र सिंहको माझमा जम्का भेट भयो। तर परमेश्वरलाई धन्यवाद होस्, 6 पदमा चाहिँ यस्तो लेखेको छ। सबले यसो गर्दै भन्नुहोस् त, न्यायकर्ता 14 अध्यायको 6 पदमा यस्तो लेखेको छ, सिमसोनमाथि परमेश्वरको आत्मा झट्टै आउनुभयो, झट्टै आउनुभयो। सबले टाउकोमाथि हात राख्नुहोस् त, म माथि पनि त्यस्तै आउनु नि। सिमसोनमाथि पवित्र आत्मा परमेश्वर, परमेश्वरको आत्मा झट्टै आउनुभयो अरे। सिंहले निउ खोजिराखेको बेलामा तिमीले मलाई च्यातेर क्याटिसको छाला बनाउँछौ कि म तिमीलाई ब्रेकफास्ट बनाऊ भनेर सिमसोनलाई निउ खोजिराखेको बेलामा परमेश्वरको आत्माले सिमसोनमाथि आएर सिमसोनलाई सहयोग गरेको कुराहरू छ। अनि आज बेलुकी तपाईँको जीवनमा यदि लुसिफरले, संसारले अनि शरीरको अभिलाषाले तपाईँलाई जित्न जित्न खोजेर तपाईँलाई बेहाल बनाउन खोज्दैछ भने पवित्र आत्मा परमेश्वरले भन्नुहुन्छ, छोरी छोरा, हेलो, मलाई आउन देऊ तिम्रो जीवनमा, मलाई आउन देऊ। म पवित्र आत्मा परमेश्वर तिम्रो जीवनमा आएपछि तिमीले लड्नु पर्दैन, तिम्रो पक्षमा म लडिदिन्छु।
आमेन।
एउटा कुरा याद गर्नु, क्रिस्चियन जीवन चाहिँ तपाईँ एक्लै लड्ने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ पवित्र आत्मा परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा, परमेश्वरको सहायतामा, परमेश्वरको सहयोगमा लड्ने जीवन हो। म आजसम्म जितको जीवन किन जिउँदैछु? मैले प्रभु पाएको बेसी भएको छैन, प्रभु पाएको बेसी भएको छैन, 45 साल मात्रै भयो। सेवकाई गरेको बेसी भएको छैन, 41 साल मात्रै भयो। तर 41 सालको सेवकाईको दौरानमा अहिलेसम्म परमेश्वरले मलाई विजेता बनाउनु भयो भने म भयङ्कर पढेर होइन नि, फेरि लखपतिको छोरा भएर पनि होइन नि, कहिल्यै लखपति हुँदै भएन म। स्टिल अहिले पनि भएको छु यहाँ। मेरो ध्यानै त्यतातिर छैन, मेरो ध्यानै त्यतातिर छैन। एउटा कुरामा चाहिँ मेरो ध्यान छ, परमेश्वर तपाईँले मलाई पृथ्वीमा पठाउनु भयो, एउटा रिप्रेजेन्टेटिभ, एउटा प्रतिनिधि बनाएर पठाउनु भएको छ। अनि यो कुरोमा ध्यान लगाएको कारणले पवित्र आत्मा परमेश्वरले मलाई लगातार सहायता पुर्याइराख्नु भएको छ। 22 वर्षको उमेरमा म यता थिइनँ नि, फेरि 22 वर्षको उमेरमा म यता थिइनँ, म तल हरियाणाको कुरुक्षेत्रको एउटा ठाउँमा म थिएँ। अनि त्यहाँ पास्टर भट्ट भन्ने एउटा पन्जाबी पास्टरकोमा 1 महिना बसेको थिएँ सुसमाचार प्रचार गर्नको लागि। बिहानी 6 बजीदेखि 10 बजीसम्म प्रार्थनामा राख्यो। अनि मैले पवित्र आत्माले भरिएको हुन म इच्छा गरिराखेको थिएँ, तर पवित्र आत्मा परमेश्वरले मलाई त्यो दिन सहायता गर्नुभयो। त्यो दिन मैले आशा हराएको थिएँ, पवित्र आत्माले म भरिएको हुँदिनँ रहेछु। तर बिहानी 6 बजीदेखि 10 बजीसम्म 4 घन्टा प्रार्थना गर्दै गर्दाखेरि म त नेपालीमा पो प्रार्थना गर्दै थिएँ, नेपालीमा पो प्रार्थना गर्दै थिएँ। एकछिन बादमा त मेरो नेपाली भाषा हरायो। माग जोडले कोसिस गर्छु नेपाली बोल्नु आउँदैन, नेपाली बोल्नु छोडेछु मैले।
त्यसपछि 4 घन्टाको प्रार्थना सकेपछि म त्यो मेरो साथीहरूलाई मैले भने, did I speak in tongues today? के मैले अन्य भाषामा बोलेँ? Oh, you spoke in tongues today, तिमीले आज अन्य भाषामा बोल्यौ भनेर साथीहरूले कन्फर्मेसन दियो। खुसीले गर्दा भातै खाइन। बेलुकासम्म टङ्समा बोलेको बोलेको, अनि त्यो बेलादेखि लिएर अहिलेको यो उमेरसम्म पवित्र आत्माले मलाई सहायता पुर्याइराख्नु भएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हालेलुया। पवित्र आत्माले सहयोग गर्नु भएन भने मान्छेले हारेको जीवन बिताउँछ। पवित्र आत्माले सहायता गर्नुभयो भने मान्छेले जितेको जीवन बिताउँछ। अनि आज मेरो क्वेसन तपाईँसित यो छ, के तपाईँ हारेको जीवन बिताउन चाहनुहुन्छ या जितको जीवन बिताउन चाहनुहुन्छ? जसजनाले जितको जीवन बिताउन चाहनुहुन्छ बुढी औँला यसो देखाउनुहोस् त। ओके, तपाईँको बुढी औँला रहेछ। यदि तपाईँ जितको जीवन बिताउन चाहनुहुन्छ भने सिम्सोनको जीवनमा जसरी परमेश्वरको आत्मा झट्टै आउनुभयो, तपाईँको जीवनमा पनि आउनुपर्छ। अनि भोलि होइन, आजको यो साँझमा, आजको यो साँझमा, आजको यो रातमा, बेलुकीको डिनर भन्दा नि अलिकति अगाडि पवित्र आत्मा तपाईँको जीवनमा आउनुपर्छ। पवित्र आत्मा तपाईँको जीवनमा आउनु भएपछि तपाईँले लुसिफरलाई लडाउनु हुनेछ, संसारलाई लडाउनु हुनेछ, अनि शरीरको अभिलाषालाई तपाईँले जित्नुहुनेछ। त्यसपछि तपाईँले विविध गर्नुहुनेछ। अनि सिम्सोनले के गर्यो त्यहाँनिर लेख्छ, पवित्र आत्मा झट्टै आउनु भएपछि सिम्सोनले सिंहको मुखलाई यसरी गर्यो, जवाब मुखले जवाब दिएन, उसले हातले जवाब दियो। मुख आ गरेका बेलामा सिम्सोनले देब्रे हातले माथिल्लो बङ्गरा, दाहिने हातले तल्लो बङ्गरा च्यात्यो लेखेको छ। च्यात्यो शब्द शक्तिशाली होइन, च्याराक्राक पारेको अझै शक्तिशाली हो। अनि सिम्सोनले यसरी गर्यो, च्याराक्राक च्याराक्राक च्याराक्राक, यो च्यातिएर भुँडी च्यातिएर आन्द्रा भुँडी निस्किसक्दा पनि पवित्र आत्माले सिम्सोनलाई छाड्नु भएको थिएन। अन्तिम एउटा पुच्छर चाहिँ बाँकी रहेको थियो। अनि रिसको झोकमा, आत्माको शक्तिमा, उसको आफ्नो बल र ताकतमा होइन, पवित्र आत्माको शक्तिमा मेरो हिसाबमा यसरी चुडियो, पुच्छर चुडियो। लास्टमा च्याराक्राक च्याराक्राक च्यारा च्वाक, पुच्छर पनि जब चुडियो नि, सिम्सोनलाई मजा आयो। वाह, जुन सिंहले मलाई न्यु खोजेको थियो त्यही नै दुई फ्याङ्ला भएको छ। जुन लुसिफरले तपाईँलाई न्यु खोज्छ नि त्यो दुई फ्याङ्ला हुन्छ। जुन संसारले तपाईँलाई न्यु खोज्छ नि त्यो दुई फ्याङ्ला हुन्छ। जुन शरीरको अभिलाषाले तपाईँलाई न्यु खोज्छ नि त्यो पनि दुई फ्याङ्ला हुन्छ। त्यसपछि एउटा काम चाहिँ सिम्सोनले यसो गरेको छ, पुच्छरपट्टिबाट मुखसम्म जोडेर, पुच्छरपट्टिबाट मुखसम्म जोडेर, एक फ्याङ्ला त भुइँमा छ, अर्को फ्याङ्ला चाहिँ हातमा आएर त्यहाँ फ्याँक्यो लेखेको छ। फ्याँक्यो शब्द पनि शक्तिशाली होइन, फ्याँक्यो भन्दा पनि नेपाली शब्द घुइँक्यायो चाहिँ अझै शक्तिशाली हो। पुच्छर र मुखपट्टिबाट उइक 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 के पारेर घुइँकाइदियो पर बोक्सी काँडाको झ्याङमा। ओ परमेश्वरलाई धन्यवाद होस्। त्यो सिंह जसले न्यु खोजे नि, सिम्सोनले पवित्र आत्माको सहयोगमा घुइँकाइदियो अनि बोक्सी काँडाको झ्याङमा त्यो फिजाइयो। फिजाउँदा लास्टमा त घामको ताकतले सुकेछ, सुकेछ। अनि सुकिसकेपछि चाहिँ के भएछ भन्दाखेरि सिम्सोन त आफ्नो काम सकेर बाटो लाग्यो। फर्केर आउँदाखेरि बडो मजाको कुरा चाहिँ के छ भने, मजाको कुरा चाहिँ त्यहाँ कहाँबाट हो पनि एउटा रानी मौरी गर्दै आएर सिंहको छाला फ्याँकेको छालामा बसेछ। रानी मौरी आएपछि अरू मौरी त आउने नै हो। अनि अरू मौरी आएर डुँड जस्तै बनाएछ त्यसलाई। त्यसपछि मौरीले परिश्रमको साथमा महको चाकै बनाएछ त्यहाँ। अनि टप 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 हेर्नुहोस् न गाल्छु। अनि मह तप्किराखेको थियो। अनि तप्किरहेको त्यो मह तप्किरहेको बेलामा उसले गएर चाट्यो लेख्छ। अनि आमा बाउलाई पनि चटाइरहेको छ। परमेश्वर धन्यवाद। जुन दिन तपाईँले लुसिफरलाई च्यात्नुहुन्छ, जुन दिन तपाईँले संसारको अभिलाषालाई च्यात्नुहुन्छ, जुन दिन तपाईँले शरीरको अभिलाषालाई च्यात्नुहुन्छ, त्यो दिन चाहिँ परमेश्वरको वचनको भजन सङ्ग्रह 119को 103 पदको वचनको मह तपाईँको जीवनमा आइपुग्छ।
Amen.
जसले वचनको मह भेटाउँछ त्यसले विजय जीवन बिताउन सक्छ।
Hallelujah.
आजलाई मैले यहाँ टपिक राखेँ, भोलि यसलाई म कन्टिन्युएसन गर्दै लान्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ।